ल फ्रेन्च आर्मी भाइहरूको लागि मैले यहाँ 6वटा एकदमै लेटेस्ट क्वेसनहरू लिएर आएको छु। अन्तिमसम्म 1 देखि 6वटा क्वेसन गरिन्जेलसम्म तपाईँहरू कतै नजानु होला। तपाईँहरू फ्रेन्च फ्रेन्ड लिजेन्ड बन्ने लक्ष्य छ भने मेरो च्यानललाई फलो गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस् आएर, र 1 देखि 6सम्म क्वेसन हेर्नु होला। अब तपाईँलाई म यो महिनाभरि तपाईँलाई आइक्यू क्वेसनहरू जति पनि फ्रेन्च फ्रेन्ड लिजेन्डमा चाहिन्छ त्यो आइक्यू क्वेसनहरू तपाईँहरूलाई म सर्च गरेर एकदमै लेटेस्ट क्वेसनहरू लिएर आउनेछु र तपाईँहरूले यो क्वेसनहरू गर्नुभयो भने तपाईँहरू 100% आइक्यूमा चाहिँ पास हुनुहुनेछ। अब हामी जाउँ नम्बर 1मा है त। अब नम्बर 1मा छ कम्प्लिट the sequence भन्ने छ है। अब हाम्रो यहाँ हेर्नुपर्छ, जहिले पनि हेर्दाखेरि हामीले यो लाइन र यो लाइनले हेर्नुपर्छ है। हेर्दाखेरि दुईवटा टेक्निकले चाहिँ हामीले जहिले पनि कि यो लाइन कि यो लाइन मिल्छ है त। अब यहाँ छ ट्रायङ्गल सेपमा छ, यो ट्रायङ्गल हानेर एउटा सेप बनायो है, अनि यहाँ दुईवटा ट्रायङ्गल हालेर चाहिँ एउटा तपाईँको स्क्वायर जस्तो बनाएको छ र तिनवटा ट्रायङ्गल हान्दाखेरि चाहिँ यो सेपमा आयो। भनेपछि अब यो सेपमा यो यसरी गएको छ है, यहाँबाट चाहिँ यता गएको छ। अब यो पनि त्यही तरिकाले गएको छ। तपाईँको यहाँ पनि ट्रायङ्गल है, यो सेपमा एउटा ट्रायङ्गल ल्यायो, दुईवटा ट्रायङ्गल हाल्दाखेरि यो सेप बन्यो र तिनवटा ट्रायङ्गल जोड्दाखेरि यो सेपमा आयो। भनेपछि अब हाम्रो यहाँ दिएको छ स्क्वायरमा है, चारैतिर बराबरको लेभलमा गएकोलाई स्क्वायर भनिन्छ। भनेपछि एउटा स्क्वायर यहाँ छ र दुईवटा स्क्वायर जोड्दाखेरि यो लेभलमा आयो। अब यहाँ वाट है, अब अप्सन छ तल ABCDEF, तपाईँको छवटा अप्सनबाट चाहिँ कुन चाहिँ मिल्छ त यहाँ तपाईँहरूलाई अटोमेटिक थाहा भइसक्यो होला सम्भवतः है। यहाँ एउटा स्क्वायर जोड्दाखेरि यो भयो, दुईवटा स्क्वायर जोड्दा यो भयो, तिनवटा स्क्वायर जोड्दाखेरि कुन हुन्छ त भनेपछि हाम्रो स्क्वायर यता गएको छ, यहाँबाट जोडेर यता यता जानुपर्ने हुन्छ है। यहाँ यो गइसक्यो, अनि अब एउटा स्क्वायर यहाँ यो एउटा स्क्वायर यो भयो र दुईवटा स्क्वायर जोड्दाखेरि यो बन्यो। भनेपछि तिनवटा स्क्वायर जोड्दाखेरि कुन चाहिँ सुट खान्छ त यो छवटामा भनेपछि तपाईँलाई पनि अटोमेटिक थाहा भइसक्यो है। अब यो मिलेन, यो हाम्रो यता जानुपर्ने हो है, यता जानुपर्ने, यो मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। स्क्वायर जोड्दाखेरि यो हुनु पर्यो, यहाँ ट्रायङ्गल छ, ट्रायङ्गल मिलेन। भनेपछि अब यहाँ जाउँ, यहाँ जाँदाखेरि सम्भवतः डी को मिल्नु जान्छ। हेर्नुहोस् है, अब दुईवटा स्क्वायर जोड्दाखेरि यो बन्यो है, दुईवटा स्क्वायर जोड्दाखेरि यो बन्यो भनेपछि अब हामीले सिरियलले तिनवटा जोड्नु पर्ने हुन्छ र तिनवटा जोड्दाखेरि यो स्क्वायर यहाँ आयो, स्क्वायर यहाँ जोड्दाखेरि यहाँ आइसक्यो। भनिसकेपछि अब हाम्रो मिल्नु गयो यहाँ अप्सनमा चाहिँ हाम्रो चाहिँ नम्बर डी को मिल्नु गयो। यहाँ चाहिँ हाम्रो यो स्क्वायर चाहिँ यहाँ डीमा हुन्छ। तपाईँले यहाँ फिलअप गर्ने होइन, जस्ट यहाँ करेक्ट एकचोटि कम्प्युटरमा क्लिक गर्ने सकियो। फेरि यो होइन यो भनेर फेरि अर्को क्लिक गर्नुभयो भने तपाईँको यो काउन्ट हुँदैन यो क्वेसन है त। नम्बर 1 को कम्प्लिट भयो। अब नम्बर 2 मा छ कम्प्लिट the sequence. अब एक नम्बरको भन्दा अलिक त फरक छ। यहाँ चाहिँ हाम्रो स्क्वायरभित्र चाहिँ एउटा यहाँ स्क्वायर नै दिएको छ सानो है, र हामीले हेर्दाखेरि जहिले पनि यो हेर्नु पर्यो, यो हेर्नु पर्यो र यो लाइन हेर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ हेर्दाखेरि तपाईँले जहिले पनि कसरी बसेको छ त, जस्तै अब यो स्क्वायर यहाँ साइडमा छ, यो चाहिँ टपमा छ है, टपमा छ र अर्को छ तपाईँको टपको सेन्टरमा छ, सेन्टर पोइन्टको टपमा छ भनेपछि अर्को यो टपको लेफ्ट साइडमा छ। यसरी पनि मिल्नु गयो। यसो हेर्दाखेरि अब यो तरिकाले हेर्दाखेरि यहाँ टपमा छ, यहाँ मिडलमा छ, यहाँ तल पुछारमा छ भनेपछि यसरी पनि मिल्न गयो। भनेपछि यो दुई तरिकाले नै मिल्न जान्छ। तपाईँको अप्सन रहेको छ यहाँ छवटा अप्सन रहेको छ, A B A B C D E F, छवटा अप्सनमा कुन चाहिँ सुट गर्छ त तपाईँहरूलाई पनि अटोमेटिक थाहा भइसक्यो होला तपाईँको। अब हेरौँ हामी यो लाइनमा जाउँ है पहिले।
यो टपको राइट साइडको साइडमा छ, यो टपको सेन्टरमा छ, यो टपको लेफ्ट साइडमा छ भनिसकेपछि अब यसरी त्यसरी नै हेरौँ। अब यो मिडलको सेन्टरमा छ स्क्वायर, यो चाहिँ मिडलमै जानु गयो भनेपछि अब यो साइडमा भइसकेपछि मिडलमा भइसक्यो यो अटोमेटिक छेउमा त हुनु पर्यो है। अब हेरौँ थर्ड क्वेसनमा यो तपाईँको लेफ्ट साइडको तल पुछारमा छ, डाउनस्टेयरमा छ, यो पुछारको सेन्टरको टुप्पामा छ भनेपछि अब हाम्रो यहाँ कुन हुनु पर्यो त भनेपछि हाम्रो यहाँ अटोमेटिक यहाँ चाहिँ हुनु पर्यो स्क्वायर है त। यो स्क्वायर चाहिँ यहाँ हुनु पर्यो। अब यहाँ एबिसिडीको कुन चाहिँ मिल्न जान्छ त? ए को मिलेन है, ए को मिलेन, हाम्रो सेन्टरमा छ यहाँ अलरेडी, यो सेन्टरको साइडमा छ। यो बीको पनि मिलेन है, बीको पनि मिलेन, हामीलाई त लेफ्ट साइडको छेउमा चाहिएको छ यो है। भनेपछि सीको पनि ठुलो छ अप्सन, यसरी पनि झुकाउँछ है, हेर्नुहोस् है, ठुलो पनि छ यहाँ दिएको छ। भनेपछि डीको पनि पुच्छरमा लेफ्ट साइडमा त छ, तर हामीलाई लेफ्ट साइडमै चाहिएको, तर के हुनु पर्यो भन्दाखेरि यो चाहिँ रङ्गिन हुनु पर्यो, यहाँ चाहिँ हामी सादामा छ, ब्ल्याङ्कमा छ है। भनेपछि ईको लेफ्ट साइडको पुच्छरमा छ, हामीलाई यही सेप चाहिएको थियो, तपाईँको यो चाहिने ईको चाहिँ मिल्छ है त। यसलाई चाहिँ हामीले एकचोटि कम्प्युटरमा माउसले क्लिक गरे सक्यो है, एक मिनटमा एउटा क्वेसन सिधाउनु पर्ने हुन्छ, क्लिक गरे सक्यो है त। अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा छ कम्प्लिट the sequence. अब यहाँ हेर्नुपर्ने हुन्छ, यो एकदमै दिमागिलो चिजहरू हुन्छ, प्लस गर्ने हुन्छ, माइनस गर्ने हुन्छ, डिभाइड गर्ने हुन्छ, मल्टिपल गर्नुपर्ने हुन्छ। तिन चारवटा अप्सनले चाहिँ हामीले दिमाग छ्याक्क घुमाइहाल्नु पर्ने हुन्छ यस्तो चिजमा चाहिँ। जहिले पनि हामीले हेर्दाखेरि यो लेभल र यो लेभल दुईमा एक मिल्छ है। अब हामीले गरौँ, हामीले यसलाई गरौँ है त, उता जोड्दै जाउँ। यहाँ 55 ठुलो सङ्ख्या छ, पक्का पनि यहाँ ठुलो सङ्ख्या छ, यहाँ पनि ठुलो सङ्ख्या छ, यहाँ पनि ठुलै सङ्ख्या आउँछ है त। कि तपाईँको यो लेभलमा हेर्दाखेरि यता ठुलो सङ्ख्या या समथिङ के आउनु पर्थ्यो, ठुलो सङ्ख्या एउटा मात्रै छ, यहाँ एउटा सानो छ है। हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि हाम्रो चाहिँ यही तरिकाले मिल्न जान्छ है त, यही तरिकाले जहाँसम्म लाग्छ मिल्न जान्छ। अब हेरौँ, 5बाट 10 जोड 15, जोड्दाखेरि भएन, 55 आयो यहाँ। माइनस 10बाट 5 घटाउँदा 5, यता अब 55 छ, मिलेन। यसलाई हामीले डिभाइड गरौँ, यो डिभाइडमा पनि 5 दुना 10, यो पनि मिलेन, यता 55 छ। अब उदय हेरौँ, यो लेभलमा हेरौँ हामीले, यता हेर्दाखेरि जोड्दा पनि 5 र 3 जोड्दाखेरि 8 हुन्छ, यहाँ 2 छ, 5 तिया 15, यहाँ 5 तिया 15 जोड्दा डिभाइड सरी मल्टिप्लाई गर्दा पनि 2 छ, यहाँ फेरि मिलेन। भनेपछि अब हामीले यता मल्टिपल 5 दसन 50, यता 55 छ, 50 मात्रै भयो, मिलेन है त। अब यसलाई फेरि हामीले एकचोटि दिमाग लाउँ, 10 पञ्चे 50, 50 र यो 5 जोडिदिउँ है त, यहाँ 55 छ, यहाँ आयो 55 है। यसरी यो हेरौँ। अब एउटा मिलिसकेपछि तललाई पनि हिसाब गरौँ, 15 तिया 45 है, यहाँ 15 45, 45 भयो, प्लस 3 गरौँ, 46 47 48, यहाँ 48 छ, यो पनि मिल्यो। अब हामीलाई यही तरिकाले निकाल्नु पर्ने हुन्छ, यो पनि यही तरिकाले दुईवटा मिलिसके, दुईवटा यो तरिकाले हाम्रो सुट खाइसकेपछि थर्डको पनि हाम्रो यही तरिकाले गर्नुपर्ने हुन्छ। अब हेरौँ, 50 दुना 100, 100 प्लस जोडिसकेपछि अब हामीले फेरि यसलाई 2 जोडिदिउँ, प्लस 2 भनेपछि यहाँ हाम्रो भयो 102, 102 हुन गयो। अब यहाँ अप्सनमा छ ABCDEF, अब कुन चाहिँ मिल्न गयो त तपाईँहरूलाई पनि अटोमेटिक थाहा भइसक्यो है। हाम्रो 102 चाहिएको छ, 102 चाहिँ यहाँ हाम्रो हामीसँग यहाँ छ, कम्प्युटरमा वान सर्ट क्लिक गरेर सक्यो, कम्प्लिट है, नम्बर 3 डन। अब नम्बर 4 मा छ हाम्रो, यसलाई पनि सिक्वेन्स मिलाउनु पर्ने हुन्छ।
यहाँ सिस्टममा जाँदाखेरि हामीले यो लेभलमा हेर्नु पर्यो फेरि कि हामीले यो लेभलमा हेरेर जोडेर या घटाएर या इन्टु गरेर जे गरेर पनि हेर्नुपर्ने हुन्छ। अब एकचोटि सरसर्ती हेर्नुहोस् त के चाहिँ होला है। र अप्सन पनि छ ABCDEF option छ। यसलाई हामीले के गर्दा ठिक होला? अब हामीले हेरौँ, यो लेभलमा हेर्दा उता हेर्दाखेरि ठुलोबाट सानो आएको छ, यताबाट जोड्दै जाँदाखेरि पनि कुनै हालतमा पनि मिल्ला, जोड्दा पनि मिल्दैन, घटाउँदा पनि मिल्दैन। यता 100 छ, यता 68 44 छ, यसलाई प्लस गर्दा पनि मिल्दैन, माइनस गर्दा मिल्दैन, घटाउँदा पनि 92 त कुनै हालतमा आउँदैन। यता 84 छ, 60 छ, यसलाई जोड्दा पनि भएन, माइनस गर्दा पनि भएन, इन्टु गर्दा पनि हुँदैन, मल्टिप्लाई गर्दा पनि जे गर्दा पनि मिल्दैन। अब हामीलाई यहाँ चाहिएको छ कुन चाहिँ सङ्ख्या हुन्छ त। अब हामीले कतिपय कुराहरू दिमाग झट्टै चलाउनु पर्ने हुन्छ। अब हामीले यहाँ 84 र 92 र 92 र 100 को डिफ्रेन्स छुटाउनु पर्ने हुन्छ, फरक। जस्तै अब यहाँ कतिको फरक छ त, 48 र 92 भनेपछि लगभग 8 को डिफ्रेन्स छ है त। अब फेरि 92 र 100 पनि 8 कै डिफ्रेन्स छ है त। 8 कै डिफ्रेन्स देख्दाखेरि अब हामीले यो 8 को डिफ्रेन्स आइसकेपछि यो पनि फरक आउनु पर्यो, एउटै सङ्ख्यामा आउनु पर्ने हुन्छ। जस्तै यहाँ 60 छ, 60 र 8 तपाईँको 100% 8 को फरक भयो। अब 68 र 76 पनि यो पनि 8 कै फरकमा हुन गयो। अब दुईटा 8 को फरक आइसकेपछि यसको पनि फरक यहाँ के हुन्छ त, डिफरेन्ट 8 के आउनु पर्यो है त। अब 44 पुग्नुको लागि जस्तै यता 52 छ, यताबाट घटाएर लाँदा पनि तपाईँको यहाँ 8 देखिसक्यो, 8 देखियो। अब यसको र यसको डिफरेन्ट यहाँ 8 निकाल्नु पर्ने हुन्छ, त्यो सङ्ख्या चाहिँ यहाँ कुन चाहिँ छ त है। यस्तो झट्टै दिमाग लगाउनु पर्ने हुन्छ। अब 44 पुग्नुको लागि हाम्रो 8 को डिफरेन्टले चाहिँ 100% 8ले त भएन, 70ले पनि भएन, 30 र 44 जोड्दाखेरि 30 40 44, यहाँ त 14 को फरक आयो, यो पनि मिलेन। 16 र प्लस 8 जोड्दा 44 हुँदै हुँदैन, 48 त तपाईँको 44 भन्दा ठुलो सङ्ख्या भइसक्यो। हाम्रो मिल्ने भनेको 36 र प्लस 8 गर्दाखेरि चाहिँ हाम्रो 44 हुन जान्छ। हाम्रो सङ्ख्या चाहिएको चाहिँ 36, यहाँ चाहिँ हाम्रो 36 हुन्छ है त। तर हामीले यसलाई चाहिँ एकचोटि ट्याक्क माउसमा 1 क्लिक गरेर सकियो है। यो क्वेसन तपाईँलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ, प्लस गर्दा भएन, माइनस गर्दा भएन भने यसरी डिफ्रेन्सहरू पनि हुन्छ है त, कि प्लस हुन्छ कि माइनस हुन्छ, कि तपाईँको डिफ्रेन्सहरू छुट्याउनु पर्ने हुन्छ। अब हामी नम्बर 5 मा जाउँ है त, भिडियो लामो हुन जान्छ। अब नम्बर 5 मा छ, मैले चाहिँ एरोको लिएर आएको छु है, एरो लिएर आएको छु। अब हामीले एरो हेरौँ। यो पनि दिमागै चलाउने क्वेसन, दिमाग एकदम एक्टिभ हुनु पर्यो तपाईँको। हेर्दाखेरि झट्ट ए यो चाहिँ हो भनेर ट्याक्क टिक हाल्ने खालको, जति छिटो गर्नुभयो त्यति तपाईँलाई फाइदा हुन्छ है त। अब हाम्रो एरो छ, यता लेफ्ट साइड आएको छ, यता डाउनस्टेयरतिर गएको छ, तलतिर गएको छ, यो राइट साइडतिर गएको छ। अब हाम्रो यो पनि हेर्नु पर्यो, हामी कि यो लेभल हेर्नु पर्यो कि हामीले जहिले पनि यो लेभल 2मा 1 चाहिँ हाम्रो जसरी पनि मिल्छ है त। यहाँ 1 को लाइन छ, यहाँ 2 को लाइन छ, यहाँ 3 को लाइन छ। हामीलाई चाहिँ यहाँ 3टा तिर भएको चाहियो, तर कस्तो खालको चाहियो भन्दाखेरि अब हेरौँ, एउटा देब्रेतिर आएको छ, एउटा तलतिर गएको छ, एउटा दाहिनेतिर गएको छ। भनेपछि 2 को यहाँ 1 देखि सङ्ख्या बढ्दै गएको छ, 1 2 3 है। अब हाम्रो यहाँ देब्रे आयो, तल गयो, दाहिने गयो भनेपछि हाम्रो यहाँ हाम्रो माथि चाहिँ तिर यो खालको चाहिँ हाम्रो कुनै हालतमा पनि गएको छैन, त्यो नहेरे पनि भयो। हामीलाई चाहियो कि देब्रे कि दाहिने कि तलतिरको। अब हेरौँ, यहाँ दुईटा तिर तल झरेको छ, एउटा दुईटा तिर दाहिनेतिर गएको छ, एउटा दुईटा तिर देब्रेतिर आएको छ। भनेपछि हाम्रो अटोमेटिक हामीलाई थाहा भइसक्यो कि अब यो तिनवटा तिर 1 2 3 सङ्ख्या बढ्दै गएको छ, तिनवटा तिर दाहिनेतिर गएको छ, अब तिनवटा तिर देब्रेतिर गएको छ। भनेपछि हामीलाई जसरी पनि तलतिर गएको तिर चाहियो तिनवटा है त, हामीलाई यतातिर गएको तिर तिनवटा चाहियो। भनेपछि यो मिलेन, एको मिलेन है, एउटा माथि, दुईटा माथि एउटा तल, यो हामीलाई तिनवटा छ, यो पनि मिलेन, हामीलाई चाहिँ तल गएको चाहियो, यो देब्रेतिर आएको छ, यो मिलेन। यो डीको चाहिँ हामीलाई तिनवटा तिर भएको, यहाँ हाम्रो दाहिनेतिर गयो, देब्रेतिर गयो, तर हामीलाई तल गएको चाहिएको छ तिर, त्यही भएर हाम्रो यो डीको मिल्न जान्छ। यसलाई चाहिँ एकचोटि कम्प्युटरमा क्लिक गर्यो, गेम फिनिस। अर्कोचोटि यहाँ फेरि ए होइन भने यो क्लिक गर्नु भने तपाईँको काउन्ट हुँदैन, तपाईँ यो रङमा जानुहुन्छ, त्यही भएर वान सट गेम फिनिस है त। अब कम्प्लिट the missing number, यो खालको क्वेसन 100% हामीलाई आउँछ। यो कसरी गर्ने त? यो माइनस गर्ने कि प्लस गर्ने कि इन्टु गर्ने कि डिभाइड गर्ने कि या डिफरेन्स छ, कतिको डिफरेन्स छ त्यो छुट्याउने, कुन तरिकाले गर्ने त? तपाईहरुलाई म नम्बर 6 को चाहिँ ए को कि बी को कि सी को कि डी को कि ई को कि एफ को उत्तर चाहिँ हाम्रो करेक्ट हुन्छ त। जस्तै यहाँ 8 छ, 16 छ, 32 छ, 64 छ, 128 छ, 256 छ भनेपछि अब यहाँ अप्सनमा चाहिँ कुन चाहिँ तपाईँको यो छवटामा एउटा मिल्न जान्छ त है। तपाईलाई चाहिँ मैले यो नम्बर 6 को चाहिँ कमेन्ट गर्नुहोला, कति ABCDEF कुनको चाहिँ तपाईलाई सुट खान्छ, यो तपाईहरुले उत्तर दिनुहोला। बाँकी म तपाईलाई यसको कमेन्ट आइसकेपछि को कोले मिलाउनुहुन्छ त्यसपछि तपाईलाई म मिलाउन सक्नु भएन भने तपाईलाई गरेर देखाइदिनेछु है त। यो चाहिँ तपाईहरुको लागि काम, तपाईहरु अल्छाउनु हुँदैन, जहिले पनि active, mind active, body strong, mind active है। र तपाई लेजी हुनु भएन। र धेरै साथीहरूले मेरो आइक्यू हेरेर धेरै पास गर्नुभएको छ र धेरै साथीहरूले आइक्यू खोजिरहनु भएको हुनाले गर्दाखेरि तपाईहरुलाई मैले यो आइक्यू ल्याइदिएँ। तपाईहरुलाई म फेरि कन्टिन्यू अर्को सिरियल्ली आइक्यू लिएर चाहिँ आउनेछु। आजलाई चाहिँ तपाईहरुलाई यो क्वेसन छोडिदिएँ है त। ल गुड लक, को कोले मिलाउनुहुन्छ क्वेसन तुरुन्तै दिनुहोला र नयाँ वर्षको तपाईहरुलाई शुभकामना पनि भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुटेँ। हस्, बाई बाई।